त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन।
एकतिर चाहिँ वाहवाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने।
म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने,
के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने?
भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन।
जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर, र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेका छौँ।
अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको, संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई। किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो, वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ, ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्। एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप भयो, स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा हो, त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त, त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभापति। एकदम प्रश्न छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन। म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए, को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरेको छ, पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भए चाहिँ कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने, कहिले कोसित मिल्ने, कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिएको छ होइन। त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा। मेरो मत यति हो, मैले फरक राय बजाएको होइन, थप अध्ययन चाहिँ जरुरी छ भन्ने मत हो। मैले संयोजकज्यूलाई पनि दुई चार पटै प्रष्टै मैले भनेको छु। यति हो मेरो कुरा। धन्यवाद। ल अब सकियो होला होइन, चित्त बुझ्यो होइन त, मैले लामो लिइनँ नि त, 5-7 मिनट होला।
धन्यवाद। थप राय
धन्यवाद, धन्यवाद। ल।
एकैछिन, यो कुनै एउटा विदेशी ठेकेदार कम्पनीले यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला, आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने। त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू, भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेका छौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को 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 प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ।
त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकेदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको, त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो Export Import Bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 13,411 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, होइन? यो कुरा पनि चाहियो। लास्टको कुरा जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Manish, dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, होइन, त्यहाँको मेम्बरले। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरुजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।